त्यही त रिस उठेको बेला फेरि नभुक तेरीमा बौला। अरबौँको भ्यू टावर बनाउँदा अहिलेसम्म एउटा पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन नसक्ने जाँठाले शुभकामना दिएको सुहाउँदैन अरे क्या। एउटा गतिलो स्टेडियम खै बनाएको गाँडेहरूले? राजाले गौचरण छोडेको मैदानमा सिकेर खेल जितिन्छ? हाक्थु। बुढालाई यो कुरा चाहिँ थाहा रहेछ, अन्तर्राष्ट्रिय खेल हो, मेहनत गरेर जित्नुपर्छ भन्ने। राजनीति हो र खुट्टा ढोगेर जित्ने? Hello everyone, welcome to my another new video. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु भन्न चाहेँ। र अलिकति फेरि ग्याप भयो भिडियो है, त्यसको लागि अलिकति समय त्यस्तै भएको थियो, अलिकति म्यानेज गर्न अलिक मिलिरहेको थिएन। केही छैन, दुई चार दिनको ग्यापपछि फेरि पनि म अर्को एउटा खतरनाक कन्टेन्ट लिएर, होइन, खतरनाक कन्टेन्ट लिएर त नभनौँ, एउटा के भन्छ कमेन्ट्स रियाक्सन भिडियो लिएर फेरि पनि आइसकेको छु होइन। र आज चाहिँ हामीले भर्खरै मात्र, अब भर्खरै मात्र भन्दा पनि हिजै मात्र भनौँ न, हिजै मात्र हाम्रो के भन्छ T20 world कपमा नेपालले साउथ अफ्रिकासँग यतिले है केही रनले, एक रनले भनौँ न, अनि हारेको थियो होइन। अनि जस होप थियो नेपालले अब जित्छ होला भन्ने लागिरहेको थियो लास्ट टाइममा आएर चाहिँ होइन। अनि तर अब त्यस्तै हो, T20 world कपमा नेपालले साउथ अफ्रिकासँग हिजोको गेममा एकै रनले मात्रै हारेको थियो नि त। अनि एकै रनले हारिसकेपछि हामी सबै नेपाली खेलप्रेमीहरू दुखित छौँ, दुखित भएका थियौँ। अनि तर पनि अब साउथ अफ्रिकासँग त्यस्तोरी टक्करको गेम खेल्नु भनेको चाहिँ होइन चान्चुने चाहिँ थिएन है, एकदमै खतरनाक खेलेको नेपालीहरूले, त्यो कुरामा चाहिँ हामीले प्राउड गर्नैपर्छ। अनि यसरी नै निरन्तर अब खेल्दै जाने हो भने एक दिन हामी होइन विजयको नजिक, लक्ष्यको नजिक पुग्छौँ, त्यो ट्रफीको नजिक पुग्छौँ भनौँ न भन्ने लागिरहेछ होइन। नेपालको क्रिकेटमा अब फुटबलमा त त्यस्तै हो है, फुटबलमा त त्यस्तै हो, तर अब वुमेन फुटबल टिम त राम्रै छ होइन। अनि अब फुटबलमा त त्यस्तै हो, क्रिकेटमा चाहिँ नेपालले कम समयमा चाहिँ यति धेरै प्रगति गरेको हो नि त यो त होइन। T20 world कपै खेलेको हो नि त नेपालले। अनि त्यो कुरा लिएर चाहिँ हामीले प्राउड नै गर्नुपर्ने हुन्छ। त्यही हो, यो क्रम चाहिँ यसरी नै अब निरन्तर हुँदै गयो भने चाहिँ एक दिन नेपालले सफलता हात पार्नेछ। तर त्यही हो, अब हरेक ठाउँमा राजनीतिक होस् घाँस के के यहाँ यहाँ होइन यस्तै भइहाल्छ। अब त्यस्तो नहोस् होइन, नेपाली क्रिकेट अब योभन्दा अझै राम्रो हुँदै जाओस् भन्दै अब हामी आजको सेगमेन्टतर्फ जाउँ है त। र आजको कमेन्ट्स रियाक्सन भिडियो चाहिँ मैले हाम्रो केपी बाको फेसबुक स्ट्याटसमा कमेन्ट्सहरू के कस्तो आएको छ, हामी कमेन्ट्सलाई रियाक्सन गर्न गइरहेका छौँ। अब फेसबुक पेज हेरौँ है त। 5,08,000 फलोवर्स पो रहेछ त हाम्रो केपी शर्मा ओलीको त है। यहाँ उहाँले एक दिन अगाडि मतलब हिजै पोस्ट गर्नुभएको थियो नि त, अनि हिजै पोस्ट गर्नुभएको थियो। अनि त्यो स्ट्याटस म थोरै पढ्छु होइन, तपाईँले पनि अब स्क्रिनमा देखिराख्नु भएको छ। आज एक रन मात्र पुगेन हामीलाई, तर पनि यो खेलले संसारभरि छरिएका हामी नेपालीहरूलाई एक बनाएको छ। आजको खेलले मन मात्र जितेको छैन, हामी सबै नेपालीको मन जोडिदिएको पनि छ। सलाम छ नेपाली क्रिकेटलाई भनेर उहाँले पोस्ट गर्नुभएको छ, जसमा चाहिँ 15,000 लाइक, 3,200 कमेन्ट छ होइन। अनि 541 सेयर पनि छ। हामी चाहिँ कति पनि ढिलो नगरिकन अब कमेन्ट्स पढ्नतिरै जाउँ, किनभने पक्कै पनि कमेन्ट्समा होइन रमाइलो रमाइलो खालकोहरू कमेन्ट्सहरू आउँछ नि त। अनि त्यस्तो पढ्नु चाहिँ मलाई एकदमै मजा लाग्छ क्या, त्यही भएर पनि मैले यो खालको भिडियोहरू बनाएको हो क्या। अनि आशा छ तपाईँहरूलाई हाम्रो भिडियो पनि मनपर्नेछ है भन्दै हामी कमेन्ट्स पढ्न नै जाउँ। रेशम राणा, त्यही त रिस उठेको बेला फेरि नभुक तेरीमा बौला। अरबौँको भ्यू टावर बनाउँदा अहिलेसम्म एउटा पनि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन नसक्ने जाँठाले शुभकामना दिएको सुहाउँदैन अरे क्या। अब यहाँभित्र छिरौँ भने जम्मा 84वटा जवाब छ, सबैलाई फेरि पढ्न सकिन्न होला होइन, हामी बाहिर बाहिरकै मात्रै हेरौँ ल।
के छ किन विनोद शाही विमर्शजीले चाहिँ के भन्नुभएको छ भने दुईचोटि प्रधानमन्त्री भएर एउटा गतिलो स्टेडियम नबनाउने ढाका प्रसाद ओली बढी कुरा गर्ने पनि भन्नुभएको छ है। अब त्यही हो, अब स्टेडियमहरू पनि बिस्तारै होला नि त। अनि अब उहाँको पालामा नभए पनि अरू कसैले अब युवाहरू आउँदै हुनुहुन्छ, गर्नुहुन्छ उहाँहरूले। अनि के छ विक्रम थापा, प्रधानमन्त्री हुनलाई एक सिट नपुगी अर्कैले प्रधानमन्त्री पड्काउँदा कस्तो होला काका? बडो गजब होला है त्यस्तो भन्दा नि। के भन्छ सज्जन भण्डारी, खेलाडीलाई सुविधा दिनुको सट्टा जनताको करले अरू भ्यू टावर बनाउन बना बान बना बान उखाने अरे एमसी पनि भन्नुभएको छ। सन्तोष के हो, सन्तोष खड्काजीले चाहिँ के भन्नुभयो, दिमागी हालत खराब भइसकेको बेलामा फेरि तपाईँहरूको पोस्ट देखियो, झन् हार्ट एट्याक होइन ब्रेन एट्याक नै आउला जस्तो हुन्छ। उखान टुक्का भ्यू टावर बनाउनुको सट्टा आफू सरकारमा भएको बेला दुईवटा गतिलो स्टेडियम बनाइदिएको भए, खेलाडीहरूलाई अभ्यासको लागि विदेश पठाएको भए कम्तीमा आजको दिन नतिजा अर्को हुन सक्थ्यो। हुन त हौसला दिनु राम्रो कुरा हो, तर त्यो दिन आफूले के गरेको थिएँ भन्ने कुरा पनि मनन गर्नु पर्यो उखाने बा भन्नुभएको छ उहाँले चाहिँ। एकदम सही कुरा हो है। हाम्रो देशमा अब खेलाडीहरू चाहिँ कम छैन नि त, खेलाडीको त कमी छैन नि त, खेलाडीहरूको 100 खेलाडीहरू हुनुभएको छ। अनि तर त्यो उहाँहरूलाई अलिकति सेवा सुविधाको कुरा त छँदैछ, अलिकति उहाँहरूलाई खेल्नलाई अलिकति राम्रो स्टेडियम भइदिएको भए होइन, उहाँले भन्नुभएको छ नि, अनि त्यो राम्रो स्टेडियम बनाइदिएको भए होइन, अनि खेलाडीलाई अभ्यासको लागि विदेश पठाइदिएको भए कम्तीमा आजको दिनको नतिजा अर्को हुन सक्थ्यो होइन। त्यही हो, जहाँ अब एक रनले हेर साउथ अफ्रिकासँग हेर। के छ निश्चल नरेश बोगटी, दुई दुईचोटि प्रधानमन्त्री हुँदा एउटा स्टेडियम बनाउन नसक्नेले क्रिकेट प्रेमी हुँ भन्नु र के हो श्री शम्भु सरकार एउटा गतिलो स्टेडियम खै बनाएको गाँडेहरूले, राजाले गौचरण छोडेको मैदानमा सिकेर खेल जितिन्छ हाक्थु भन्नुभएको छ। यार सब अलिकति सबैले कमेन्टमा चाहिँ त्यही गरिराख्नु भएको छ है, स्टेडियम अलिक गतिलो भएन भन्ने कुरै गरिराख्नु भएको छ होइन, स्टेडियम चाहिँ बनाउनु पर्यो है, बनाउनु पर्यो। शिव लामिछाने, बुढालाई यो कुरा चाहिँ थाहा रहेछ, अन्तर्राष्ट्रिय खेल हो, मेहनत गरेर जित्नुपर्छ भन्नु, राजनीति हो र खुट्टा ढोगेर जित्ने। त्यही यार। सुरेश भट्टराई, लाज शरम लाग्दैन तिम्रो दमकमा 300 करोड लगानी गरेर टावर बनाउनुको सट्टा एउटा राम्रो स्टेडियम बनाउनु पर्दैन, अहिले स्ट्याटस लेखेर नाटक भन्नुभएको छ। के भन्नुभएको छ कि रमेश आचार्य, बालकोटको छतमा खेलेर जितिन्न, भौतिक संरचना चाहिन्छ। त्यही कमेन्ट त खतरा खतरा गर्नुहुन्छ यार। के छ सुरेश केसीजीले चाहिँ के भन्छ, कसले चलाउँछ ओली बाको फेसबुक आइडी, 100% यो लेख ओलीको आफ्नो हुँदै होइन। एकछिनलाई कमेन्ट पढ्न छोडेर चाहिँ एउटा कुरा चाहिँ मलाई गर्न मन लाग्यो क्या, हाम्रो के भन्छ लिडर्सहरूदेखि लिएर हरेक जे होस् आफ्नो पोस्टमा ठुल्ठुलो हुनुहुन्छ नि नेपालको जो पनि, तपाईँहरू आफू यसरी पोस्ट मात्रै गर्नुहुन्छ कि होइन, फेसबुकमा, इन्स्टाग्राममा, ट्विटरमा पोस्ट मात्रै गर्नुहुन्छ कि अनि तपाईँहरू त्यहाँ गरेको कमेन्टहरू पनि पढ्नुहुन्छ क्या होइन? यदि कमेन्टहरू पढ्नु हुँदो हो त केही त गर्नुहुन्थ्यो होला नि यार जस्तो लाग्छ क्या मलाई चाहिँ। तपाईँहरू पोस्ट मात्रै गर्नुहुन्छ क्या, कमेन्ट पढ्नुहुन्न जस्तो लागिरहेको छ मलाई। यदि कमेन्टहरू यस्तो यस्तो आउँछ यार, तपाईँहरू कहिले पढेर ओहो यार हो कि क्या हो भनेर कहिले मननै गर्नुभएको देखेको छुइनँ हामीले। त्यही भएर कमेन्ट पढ्ने बानी बसालौँ है, बसालौँ, हामी सुरुवात गर्दैछौँ, तपाईँहरू पनि कमेन्ट आफै पढ्नु होला। विष्णु भण्डारीजीले चाहिँ भन्नुभएको छ, आफ्नो देशको खेलाडीले खेल्न जान भिसा पाउँदैन, राज्य सरकारले कूटनीतिक नियोगसँग कारणसम्म माग्ने आँट गर्दैन र सक्दैन, एउटा सुविधा सम्पन्न खेल मैदान बनाउन सकिँदैन भने सामाजिक सञ्जाल रङ्गाएर के गर्नु अध्यक्ष कमरेड भन्नुभएको छ यार। साह्रै मनासिब कुरा गर्नुभएको छ उहाँले यार। के छ राजेन्द्र कुँवर, एक गतिलो स्टेडियम बनाउन नसक्ने, आज एक रन मात्र पुगेन भन्न लाज लाग्दैन गिरिबन्धु बाजे। गिरिबन्धु टी स्टेट के अरे गिरिबन्धु, यो गिरिबन्धु काण्डले पनि उहाँलाई के हो। नवीन चापागाईजीले सधैँ भावनात्मक रूपमा बहकिएर खेलाडीलाई पुलपुलाउनु राम्रो होइन, हाम्रो टिम विश्वकप जित्न गएको हो, राम्रो खेलेर 1-2 रनले हार्न गएको हुँदै होइन, कमजोर पक्षलाई औँलाउँ, सधैँ मन जिते भनेर मख नपराउँ नपारौँ भन्नुभएको छ।
के छ, सागर बुढाले चाहिँ के भन्नुभएको छ, भीम रावलको भाषामा भन्नुपर्दा इनुकी आमाका पोइ भया। इनुकी आमाका पोइ भया। कमेन्टहरू सबै है, सबै यो के भन्छ रङ्गशाला बनाऊ, यस्तो यस्तो सबै कुरा खालि रङ्गशाला बनाऊ भन्ने मात्रै कुरा आइरहेको छ। राम्रो यस्तो के भन्छ, चिप्ले घसेर फेसबुकमा स्ट्याटस मात्रै नलेख होइन, सक्छौ भने एउटा राम्रो बनाऊ, भ्यू टावर बनाउनुको सट्टा स्टेडियम बनाएको भए हुन्थ्यो, यस्तै यस्तै कमेन्टहरू आइरहेको छ क्या यहाँ सबै प्रायः होइन। अनि बाजे स्टेडियम खोइ भन्नुभएको छ। अनि त्यही हो, अलिकति अब हाम्रो खेलाडीहरूलाई होइन, अब सेवा सुविधा त त्यस्तै भइहाल्यो, खेल्नलाई अलिक राम्रो स्टेडियमै छैन। यति हुँदा हुँदैको बावजुद पनि चाहिँ त्यो ठाउँमा गएर त्यस्तो होइन, त्यो स्टेडियम, त्यस्तो स्टेडियममा गएर त्यो त्यत्तिको खेल खेल्नु भनेको चाहिँ राम्रै खेलेको है नेपालीहरूले, म चाहिँ त्यो भन्छु होइन। अनि अब त्यही हो, अनि यस्तै छ, अब के भन्नु धेरै, अब हामीले यस्तो धेरै कुरा गर्नु हुँदैन, फेरि हामीलाई पनि फेरि नराम्रो नराम्रो कमेन्टहरू आउनु थालिहाल्छ। अनि त्यही भएर म यस्तो विषयमा खासै केही पनि बोल्न मन लाग्दैन। अनि त्यही हो, कमेन्टहरू त टन्नै छ, अब सबै कमेन्टहरू पढेर साध्य हुँदैन, तपाईँहरूलाई पनि बोर लाग्छ नि त। अनि अब ए यो मुला कमेन्ट मात्रै पढेको पढेकै भएछ, काम छैन भन्ने यस्तो कति लाग्दो हो तपाईँहरूलाई पनि। अलिकति फन्नी टाइपको, अलिकति रोचक घोचक टाइपको कमेन्टहरूलाई चाहिँ हाइलाइट गरेर हामीले पढ्ने मात्रै हो होइन। आशा छ आजको भिडियो पनि तपाईँहरूलाई मन पर्यो होला। कृपया भिडियोलाई लाइक गरिदिनु होला होइन। हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। यति भन्दै आजको भिडियोबाट चाहिँ टाटा बाई बाई है।